स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरू चाहिँ कोअर्डिनेट जियोमेट्रीको क्वेसनहरू डिस्कस गरिरहेका थियौँ, त्यही क्रममा हामी छौँ। हामीहरू आज पनि कोअर्डिनेट जियोमेट्रीको इक्जाममा सोधिएको सर्ट क्वेसनहरू डिस्कस गर्नेछौँ। मसँग छ पहिलो क्वेसन, जस्तै find the slope of के त slope of the line गल्ती भयो भने यसरी काट्ने, त्यो केरमेर गरेर एकदमै फोहोर बनाउने होइन है कहिले पनि। Slope of the line perpendicular to the straight line to the straight line 3x minus 4y is equals to कति त 10। के भन्छ त क्वेसनले भन्दा हामी सबैभन्दा पहिला त के क्वेसनलाई नै बुझ्ने कोसिस गर्छौँ, किनकि क्वेसन यदि राम्रोसँग बुझ्यो भने एन्सर त्यति लेख्न चाहिँ अप्ठ्यारो हुँदैन। त्यसको लागि जस्तै अब क्वेसनले के भन्छ भन्दा मलाई चाहिँ एउटा के त स्ट्रेट लाइन दिएको छ। अघिको केसहरूमा हामीहरूको के थियो प्यारललको केस थियो, तर अहिले के छ पर्पेन्डिकुलरको केस छ, यति नै फरक हो। अनि के भन्छ त यो लाइन एउटा अर्को लाइनको एउटा लाइनको के त स्लोप निकाल भन्छ, जुन लाइन चाहिँ के छ त straight line 3x minus 4y is equals to 10 भन्ने लाइनसँग के छ पर्पेन्डिकुलर छ भनेर भन्छ। जस्तै यसको लागि here given equation of straight line, straight के त लाइन is के छ त 3x minus 4y is equals to 10. So slope of के त given line is के छ त m is equals to minus coefficient of x upon coefficient of के त y minus 3 upon minus 4। यो मेरो कति हुन गयो त 3 by 4 हैन, 3 by 4। अब let m1 be the slope of perpendicular line, slope of perpendicular line हैन, perpendicular line since lines are perpendicular, के छ त लाइन्सहरू पर्पेन्डिकुलर छन्, सो के त m1 into m is equals to के हुनु पर्यो त minus 1 हुनु पर्यो। M1 चाहिँ मेरो m1 चाहिँ निकाल्नु पर्ने छ, m मेरो कति छ त 3 by 4 minus 1 र m1 is equals to के त 4 into minus 1 by 3 minus 4 by 3. Hence required slope of line is minus 4 by 3, which is के त perpendicular to the line, कुन लाइन त 3x minus 4y is equals to 10 to the given line भन्दा पनि भयो 4x minus कति त 3।
3x minus 3x minus 4 is equals to 10। अब यसै गरी अर्को क्वेसन मसँग छ, के छ भन्दा जस्तै क्वेसनले के भन्छ भन्दा find the slope of the straight line perpendicular to, question के छ त सेम छ, फाइन्ड the slope of के त slope of the straight line perpendicular to 4x plus 3y is equals to 12। Question के छ त हाम्रो सेम छ। Here given equation of straight line is के छ त 4x plus 3y is equals to 12। यो के छ त मेरो इक्वेसन फर्स्ट हैन। अनि slope of the straight line कति हुन जान्छ त मेरो slope of straight line m1 is equals to के त minus coefficient of x upon coefficient of y भनेपछि minus 4 upon 3। अनि स्लोप अफ के त of the straight line perpendicular to line first is के हुने भयो त m1 into m2 let is equals to minus 1 m2 कति भयो त मेरो निकाल्नु पर्ने, क्रस मल्टिप्लाई गरिदिन्छु म 3 बाई माइनस 4 यानि कि 3 by 4। Hence the required slope of straight line is के त के छ त हाम्रो 3 बाई 4। त्यसै गरी मसँग अर्को टाइप्सको क्वेसनहरू छ। जस्तै यो क्वेसनलाई चाहिँ हामीहरूले थोरै बुझ्नुपर्ने हुन्छ। यसको लागि पहिला म के गर्छु त क्वेसन लेख्छु, त्यसपछि हामी क्वेसनलाई बुझ्नेछौँ। राइट डाउन यो क्वेसन भन्दा पनि so that the line के भन्छ त क्वेसनले, so that the line x minus 3y plus 5 minus 5 छ यहाँ, minus 5 is equals to 0, 3y minus 5 is equals to 0 and अर्को इक्वेसन के छ त मेरो 3x plus 5y minus 15 is equals to 0 are के त perpendicular to each other। अघि हामीहरूले दुईटा इक्वेसनको दुईटा लाइनको इक्वेसन लिएर त्यो दुईटा लाइन के त प्यारलल छन् भनेर त प्रुभ गऱ्यौँ। अब हामीले के गर्छौँ त दुईटा लाइनको इक्वेसन दिएको छ र हामी त्यो इक्वेसनहरू के त पर्पेन्डिकुलर छन् भनेर प्रुभ गर्छौँ। त्यसको लागि सोल्युसन, अनि पहिला त के गर्ने, गिभन दुईटा इक्वेसनलाई लेख्नु पर्यो। Here given lines are के के छन् त x minus 3y minus 5 is equals to 0 equation first। त्यसै गरी 3x minus plus y minus 15 is equals to 0 के त इक्वेसन सेकेन्ड। अनि हामी के गर्छौँ त दुवै इक्वेसनको स्लोप निकाल्छौँ। Slope of line first is m1 is equals to minus coefficient of x upon coefficient of y। यो गर्दा के हुने भयो त minus 1 upon minus 3, यो के भयो त मेरो 1 by 3। त्यसै गरी के त स्लोप अफ हामीले सेकेन्ड लाइनको पनि स्लोप निकाल्नु पर्यो। स्लोप अफ लाइन सेकेन्ड के हुने भयो त मेरो m2 is equals to minus coefficient of x upon के त coefficient of y, minus coefficient of x upon minus coefficient of y। त्यसको लागि के हुने भयो त मेरो माइनस कोफिसिएन्ट अफ x भनेको माइनस 3 हुने भयो र कोफिसिएन्ट अफ y 1, र यो मेरो कति हुने गयो त माइनस 3। अनि के गर्छौँ त हामी यो दुईटा लाइन यदि पर्पेन्डिकुलर छ भने यिनीहरू दुईटाको स्लोपको प्रोडक्ट निकाल्दा कति हुनु पर्यो त माइनस 1। हामी त्यही कुरालाई नै के गर्छौँ त चेक गर्छौँ, दुईटैको स्लोपलाई के गर्छौँ त multiply. Now m1 into m2 गर्छौँ। m1 मेरो कति छ त 1 by 3 into minus 3, यो भनेको के भयो त मेरो 3 र 3 क्यान्सल आउट भयो र माइनस 1 बच्यो। हेन्स के त hence the product of their slopes is minus 1, so the lines are perpendicular. So the lines are के त perpendicular। यसरी के भयो त हाम्रो लाइन्सहरू पर्पेन्डिकुलर हुनको लागि के हुनु पर्यो त तिनीहरूको प्रोडक्ट चाहिँ कति हुनुपर्ने रहेछ त माइनस 1, स्लोपको प्रोडक्ट माइनस 1 हुनुपर्ने रहेछ। त्यसै गरी हामी के त सेम टाइपको अर्को क्वेसन लिन्छौँ। जस्तै क्वेसनले के भन्छ भन्दा if the lines LX plus MY M1y, Lx plus M1y plus N1 is equals to 0 and के त यो पनि L1 लिएँ मैले, L2x plus M2y plus N2 is equals to के त 0। दुईटा के छ त लाइन छ र लाइनहरू के छन् त are perpendicular to each other. दुईटा लाइनहरू के छन् त एकअर्कासँग पर्पेन्डिकुलर छन्। भनेपछि prove that L1 L2 is equals plus L1 के त L1 plus L1 L2 plus के त M1 M2 is equals to के 0 हुन्छ भनेर प्रुभ गर भन्छ। यसको लागि चाहिँ सबैभन्दा पहिला त हामीले के गर्नु पर्यो, हामीहरूलाई गिभन कुरा के के छ त्यो कुराहरूलाई लेख्नु पर्यो। जस्तै हाम्रो यहाँ गिभन के के छ त हामीलाई दुईटा लाइनको इक्वेसन दिएको छ। त्यसको लागि के हुने भयो त मेरो here the given lines are के के छन् त लाइनहरू, गिभन लाइनहरू L1 L1x plus M1y plus N1 is equals to 0, equation first. त्यसै गरी L2x plus M2y plus N2 is equals to 0, equation second, हैन। यो के भयो त इक्वेसन सेकेन्ड। अनि हामी के गर्छौँ त सबैभन्दा पहिले त स्लोप नै निकाल्छौँ। अनि स्लोप अनि हामीलाई कन्डिसन के दिएको छ त पर्पेन्डिकुलर टु इच अदर छन् भनेर दिएको छ र हामी त्यही कन्डिसनलाई नै युज गर्छौँ। यानि कि पर्पेन्डिकुलर टु इच अदर छन् भनेपछि के छ त तिनीहरूको दुवैको स्लोप के छ त -1 छ। प्रोडक्ट दुईटै दुवैको स्लोपको प्रोडक्ट कति छ त -1 भनेपछि दुवैको पहिला हामीले स्लोप निकाल्नुपर्ने भयो। Slope of line first is m1 is equals to कति हुने भयो त मेरो minus coefficient of x upon coefficient of y, minus coefficient of x भनेपछि माइनस L1 upon के हुने भयो त मेरो कोफिसिएन्ट अफ y चाहिँ कति भयो त m1। अनि त्यसै गरी के त slope of line second is कति हुने भयो त m2 is equals to minus coefficient of x upon के त कोफिसिएन्ट अफ y। कति हुने भयो त मेरो सेकेन्ड लाइनको लागि L2 minus L2 upon M2। Since हामीहरूको के छ त हामीहरूलाई दिएको condition, since the lines are perpendicular to each other, perpendicular to each other, एकअर्कासँग के छन् त पर्पेन्डिकुलर छन् भन्छ। Since the lines are perpendicular to each other, so के त m1 into m2 is equals to -1 भनेपछि मेरो m1 कति छ त minus L1 upon m1 into minus L2 upon m2 is equals to -1 भनेपछि यो मेरो के हुन आयो त minus L1 into Minus L2, minus minus मेरो के हुन गयो त? प्लस हुन गयो, M1 M2 भयो, माइनस वान होइन, माइनस माइनस प्लस हुन गयो, L1 into L2 भयो। अनि यसलाई मैले क्रस मल्टिप्लाई गर्दा M1 M2 भयो र मैले यसलाई के गरेँ? इजिकल्स टु भन्दा राइट साइडकोलाई लेफ्ट साइडमा ल्याएँ। भनेपछि L1 L2 plus M1 M2 के थियो? नेगेटिभ थियो, इजिकल्स टु भन्दा यता आउँदा पोजिटिभ भयो, इजिकल्स टु 0। अनि के त? देयरफोर के हुने भयो त? यो हामीले प्रुभ गर्नुपर्ने यही नै हो। हामीहरूले प्रुभ गर्नुपर्ने चिजहरूलाई हामीहरूले दिएको कन्डिसनलाई के गर्नुपर्ने भयो त? युज गर्नुपर्ने भयो। जहिले पनि पहिला कन्डिसन केही दिएको छ कि छैन त्यो हेर्ने। अनि कन्डिसन जस्तै हामीहरूलाई के दिएको थियो त? दुईवटा इक्वेसन दिएको थियो लाइनको, अनि त्यो इक्वेसनहरूको रिलेसन दिएको थियो। रिलेसन के दिएको थियो त? दुईवटा लाइनहरूको स्लोप, यानि कि दुईवटा लाइनहरू पर्पेन्डिकुलर टु इच अदर छन्, तिनीहरू एकअर्कासँग के छन् त? पर्पेन्डिकुलर छन् भनेर हामीहरूलाई पहिले पहिले नै दिएको थियो। हामीले त्यसैलाई नै युज गऱ्यौँ। त्यसै गरी तपाईँहरूले पनि इक्जाममा यदि क्वेसन आयो भने कन्डिसन के दिएको छ त्यो हेर्ने र त्यसैलाई नै युज गर्नुपर्छ। हामीहरूले दिएको कन्डिसनलाई चाहिँ युज गर्नुपर्छ जहिले पनि। अब त्यसपछि हामीहरूलाई सर्ट क्वेसनको लागि एउटा अर्को क्वेसन लिन्छौँ हामी। जस्तै क्वेसनले के भन्छ भन्दा यसैसँग पर्पेन्डिकुलरसँगै रिलेटेड क्वेसन लिन्छौँ। If the line passing through the points -4 and के त -2 comma k is perpendicular to the line having equation 5x plus y is equals to minus 3 भन्छ। अनि find the value of के त? K। यो क्वेसन पनि हामीहरूले जस्तै अघि हामीहरूले प्यारललको केसमा गरेको थियौँ, त्यस्तै टाइपको क्वेसन छ, तर के त केस चाहिँ यहाँ चाहिँ के छ? पर्पेन्डिकुलरको केस छ। भनेपछि के गर्नु पऱ्यो भन्दा पहिला त क्वेसनलाई बुझ्ने। के भन्छ भन्दा मसँग एउटा लाइन छ, if the line, कुनै एउटा लाइन कहाँबाट पास हुन्छ त? पोइन्ट यो पोइन्ट भयो जस्तै -3 comma 4, 3 comma -4 भयो एउटा पोइन्ट र अर्को पोइन्ट छ -2 कमा के, र यो दुईवटा पोइन्टबाट पास हुन्छ एउटा कुनै पनि लाइन। यो लाइन पर्पेन्डिकुलर छ भन्छ। कुन लाइनसँग त? जुन लाइन मैले तलपट्टि ताने है, पर्पेन्डिकुलर छ भन्छ कुन लाइनसँग? यो लाइनसँग। अनि यो लाइनको इक्वेसन दिएको छ मलाई के त? 5x plus y is equals to -3, यो लाइनको इक्वेसन दिएको छ। र अनि के भन्छ भन्दा मलाई अब यसमा यो के को भ्याल्यु चाहिँ कति हुन्छ भनेर निकाल भन्छ। भनेपछि अब पहिला त मैले के गर्नु पर्यो? मलाई के दिएको छ त्यो कुरा लेख्नु पर्यो, होइन? Here slope of line passing through the points के के त? 3 comma -4 र and -2 comma k is के हुने भयो त मेरो? M1 is equals to y2 minus y1 upon x2 minus x1 is equals to के हुने भयो त? K minus Minus 4 upon minus 2 minus 3 k plus 4 upon minus 2 minus 3 कति हुने भयो त मेरो? Minus 5, 4 plus k upon minus 5। यो भयो मेरो के त? स्लोप अफ यो माथिको वाला लाइन, जुन चाहिँ लाइन चाहिँ 3 कमा माइनस 4बाट र माइनस 2 कमा के भन्ने पोइन्टबाट पास हुन्छ। र त्यसै गरी स्लोप अफ के त, हामीले जुन लाइनको इक्वेसन दिएको छ त्यसको स्लोप निकाल्छौँ हामी यो। त्यसपछि slope of line passing through, slope of line passing होइन के त, slope of line having equation के त 5x plus y is equals to minus 3, m2 is equals to minus coefficient of x upon coefficient of y minus 5 upon 1 हुने भयो। यो मेरो कति भयो त? माइनस 5। अनि के भनेको छ त हामीलाई क्वेसनले भन्दा यो दुईटा लाइन चाहिँ के थिए त? पर्पेन्डिकुलर टु इच अदर थिए। त्यही भएर हामीहरू के गर्छौँ त? पर्पेन्डिकुलर टु इच अदरको कन्डिसनलाई युज गर्छौँ। जुन कन्डिसन हामीलाई दिएको थियो त्यो कन्डिसनलाई त हामीले के गर्नु पर्यो? युज गर्नु पर्यो। सिन्स the lines are के त perpendicular to each other, perpendicular to each other हैन, एकअर्कासँग के छन् त? Perpendicular to each other. M1 into M2 is equals to कति हुनु पर्यो त? माइनस 1। मेरो M1 कति आएको छ त? 4 plus k upon minus 5, 4 plus k upon minus 5 into minus 5 is equals to minus 1। अब मेरो यो कति हुन गयो त? माइनस 5 र minus 5 cancel out, 4 plus k is equals to minus 1 र के को भ्यालु कति हुने भयो त मेरो? Minus 4 minus 1 is equals to minus 5। अनि therefore required value of k is के त? माइनस 5। यसरी हामीहरूले पहिला क्वेसनलाई बुझेर अनि क्यालकुलेट गर्नु पर्यो। त्यसै गरी म एउटा सेम टाइपको क्वेसन लिन्छु म एउटा। जस्तै क्वेसन लिन्छु र यो क्वेसन तपाईहरुको लागि छोडिदिन्छु, तपाईहरुले यो क्वेसन प्र्याक्टिस गर्ने। सेम टाइपको क्वेसन है, सेम। जस्तै म क्वेसन लेखिदिन्छु। क्वेसनले के भन्छ भन्दा the straight lines having के त equations having equations 3x plus 4y is equals to 12 एउटा र अर्को के and 2x minus py is equals to minus 5 भन्छ। अनि के त are perpendicular to each other भन्छ, are perpendicular to each other भन्छ, के त पर्पेन्डिकुलर टु इच अदर भन्छ। अनि find the value of के त p। के भनेको छ त क्वेसनले? सेम क्वेसन हो, म दुईटा लाइन छ, के के त लाइनको इक्वेसन दिएको छ हामीहरूलाई 3x plus 4y is equals to 12 र 2x minus py is equals to minus 5 दुईटा इक्वेसन दिएको छ र त्यो दुईटा इक्वेसन के छन् त एकअर्कासँग पर्पेन्डिकुलर छन् भनेर भन्छ। अनि के भन्छ त त्यो दुईटा इक्वेसनको पर्पेन्डिकुलर छन् भने, एकअर्कासँग पर्पेन्डिकुलर छन् भने p भन्ने एउटा के छ त अननोन भ्याल्यु छ, त्यसको चाहिँ भ्याल्यु पत्ता लगाऊ भनेर भन्छ। म p को के त भ्याल्यु कति आउँछ भनेर लेखिदिन्छु।
पीको भ्यालु छ मेरो कति आउनुपर्छ तपाईँहरूको, यदि एन्सर मिल्यो भने 3/2 आउँछ। यो चाहिँ के भयो त तपाईँहरूको लागि एउटा होमवर्क, एज अ होमवर्क भयो। तपाईँहरूले यो क्वेसनलाई के त प्र्याक्टिस गर्नुपर्ने भयो। प्र्याक्टिस गर्ने अनि केही प्रब्लम आयो भने हामीहरूको फोन नम्बरमा तपाईँहरूले फोन गर्न सक्नुहुन्छ र भन्न सक्नुहुन्छ, दाइ मलाई यहाँ प्रब्लम छ, यो चाहिँ सल्भ गरिदिनु पऱ्यो भनेर। सो हामीहरू फेरि प्र्याक्टिस गर्नेछौँ सर्ट क्वेसनहरूमा, सर्ट क्वेसन नै यसपछि पनि